थियो। तर कोभिड-19 को कारणले हामीले यो माहे सङ्क्रान्तिमा गर्ने मेला अहिले गर्ने कि नगर्ने भन्दा भन्दै अलि ढिलो आजको मितिसम्म सर्न गएको छ। तैपनि हामीले छोटो समयमा कृषि ज्ञान केन्द्र अर्घाखाँची र जिल्ला कृषि सहकारी सङ्घको छोटो एउटा तयारीमा आज जुन मेला सम्पन्न गर्न गइरहेका छौँ, यो मेलालाई निरन्तरता दिने कुरामा हामी दृढ छौँ र आगामी वर्षमा किसानहरूको उत्पादनलाई अझ बृहत ढङ्गमा हामीले अगाडि बढाउने तयारी गरिरहेका छौँ। साथै यो कृषि सहकारी सङ्घ अर्घाखाँचीले अर्घाखाँचीको र प्रदेश सरकारको सहयोगमा जुन अहिले तपाईँहरू हाम्रो अगाडि निर्मित भवन तयार भइरहेको छ, यो 50-50% मा यो तयार हुन गएको हो। यसको पनि यो अब यो जिल्लामा अगाडि सारेका छौँ। यसको निम्ति पनि सम्पूर्ण किसानहरूलाई जानकारी गराउँदै हामीले किसानलाई आवश्यक पर्ने मल, बिउ र दैनिक उपभोग्य सामान मात्रै नभएर किसानलाई आवश्यक पर्ने उपकरणहरू, हाते ट्र्याक्टरहरू, अनि गएर घाँस काट्ने मेसिनहरू, अनि गएर दुध बोक्ने सामानहरू, स्प्रेहरू, सबै कुराहरू पनि यहाँबाट उपलब्ध गराउने समेत यहाँहरूलाई जानकारी गराउँदै आज यहाँहरूको उत्पादन एउटा प्रतियोगितामा आएर यहाँ एउटा निर्माण के अरे एउटा तपाईँहरूको मूल्याङ्कन समिति बनेको छ। त्यो मूल्याङ्कन समितिले तपाईँहरूको उत्पादनलाई मूल्याङ्कन गरी एउटा निर्णय गरेर राखिसकेको छ। यसलाई एउटा पुरस्कार वितरणको रूपमा अथवा
अगाडि जानकारी गराइसक्नु भएको छ र यसपछि म पुनः अब हाम्रा सम्पूर्ण अतिथि सम्पूर्ण उपस्थितिलाई।
अन गर्नु, अन।
स्वागतम स्वागतम।
उहाँबाट गाउने हो र हामीले यहाँ फुल खोल्दै।
हृदयदेखि स्वागतम।
बेच्न खोल।
बाँधो क्षेत्र बारी खाली गाउँमै गरौँ कृषि, बाँधो क्षेत्र बारी खाली गाउँमै गरौँ कृषि। स्वागतम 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 स्वागतम। उपस्थित पाहुनाहरूलाई हृदयदेखि स्वागतम, सहकार्यमा स्वागतम, अतिथिलाई स्वागतम, सबैलाई स्वागतम, स्वागतम स्वागतम स्वागतम।
चढ्नु छ, उन्नतिको बाटो लम्की सधैँ शिखर चढ्नु छ। देश विकासमा हाते मालो गर्दै अघि बढ्नु छ। देश विकासमा हाते मालो गर्दै अघि बढ्नु छ। स्वागतम।
यहाँहरूले आफ्ना उत्पादनहरू अब कहाँ बेचु, कसरी बेचु भनेर कमजोर मनस्थिति बनाउनु आवश्यक छैन, किनकि त्यसका लागि पूर्वाधारहरू खडा भइरहेका छन्। तपाईँ हाम्रो अगाडि भएको यो हरियो भवन जस्ता लागो त्यसैको एउटा स्तम्भ हो। मिन्स कृषिलाई कसरी व्यावसायीकरण र बजारीकरण गर्ने भन्ने सन्दर्भमा यो भवन र यो भवनलाई अपरेट गर्ने जिल्ला कृषि सहकारी सङ्घले महत्त्वपूर्ण भूमिका खेल्नेछ र हामी तपाईँहरूको सदैव साथमा रहनेछौँ। किसानका उत्पादनहरू पनि एक थोपा पनि खेर जान दिइने छैन र तिनको राम्रो बजारीकरण गरिनेछ। र अब मैले उत्पादन गर्ने त हो, कहाँ लगेर बेच्ने भन्ने जुन हिजोको जुन प्रथा अथवा परम्परा अथवा त्यो स्थिति थियो, त्यसको अर्घाखाँची जिल्लाबाट अन्त्य गरिनेछ र यहाँका कृषक दाजुभाइहरूले ढकढुक्क भएर आफ्नो उत्पादनमा जोड दिनुहोस्। उत्पादनको यहाँहरूले राम्रो मूल्य पाउनुहुनेछ र बजार पनि पाउनुहुनेछ। त्यसका लागि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, जिल्ला कृषि सहकारी सङ्घ, कृषि ज्ञान केन्द्र लगायत कृषिसँग सम्बन्धित सम्पूर्ण क्षेत्रहरू यो क्षेत्रमा प्रभावकारी रूपमा लाग्नेछन्। त्यसलाई हामीले निरन्तर रूपमा समन्वय गर्ने, निर्देशन गर्ने र नियन्त्रण गर्नेछौँ भन्ने कुरा राख्दै यहाँहरूमाझ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।